नमस्कार दर्शकवृन्द, एउटा अत्यन्तै महत्त्वपूर्ण खबर अनि एउटा सहयोगको अपेक्षाका साथ हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। भनिन्छ नि, गरिबलाई नि पीडा पर्छ, पीडामाथि पीडा हुन्छ भनेर। दर्शकवृन्द, यस्तै एउटा घटना घट्यो जसले कल्पनामा पनि सोच्नु भएको थिएन। यो भिडियो तपाईँहरूको मोबाइलमा आयो भने, यदि तपाईँहरू सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरिदिन हामी आग्रह गर्दछौँ। झापाको बारदशी गाउँपालिका वडा नम्बर 5 पिपलचोक निवासी जो 50 वर्षको दाई हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ नगेन्द्र कुमार श्रेष्ठ हो। हिजो दिउँसोतिर उहाँ रुखमा घाँस झार्न र दाउरा झार्नका लागि भनेर चढ्नु भएको थियो। रुखको माथि भागमा पुगिसकेपछि सबै कुराहरू घाँस पनि झार्नुभयो अनि त्यसपछि दाउरा पनि झार्नुभयो। एउटा हाँगा अड्कियो, त्यो हाँगा निकाल्न जाँदा अलिकति हाँगाबाट उता जाँदाखेरि चिप्लिनु भयो। एउटा 50 वर्षको उमेरमा अशक्त शरीर अनि बाध्यताका बीचमा पनि उहाँले यो काम गरिराख्नु भएको थियो। एउटा सानो 5 वर्षको छोरो छ अनि अर्को एकजना छोरा, दुईजना छोरी हुनुहुन्छ। जेने तेने गरेर खाना खानु हुँदै थियो। रुखबाट झर्नुभयो, अचानक हाँगा झार्ने हुँदाखेरि हात चिप्लियो। चिप्लेपछि भुइँमा बजारिनु भएका नगेन्द्र दाई त्यहाँदेखि उठ्न सक्नु भएको छैन। शरीरको अगाडिपट्टिको करङ लगभग 6वटा करङ भाँचिएको छ भनेर हामीलाई पारिवारिक स्रोतले जानकारी दिनुभएको छ। पछाडिको मेरुदण्ड भाँचिएको छ। फोक्सोमा रगत जमेर अहिले अझै बीएनसी हस्पिटलमा हिजोदेखि आइसियुमा राखिएको छ। जीवन मरणको दोसारमा हुनुहुन्छ। खाना खान धाउधाउ पर्ने सो परिवारलाई, श्रेष्ठ परिवारलाई आज नगेन्द्र दाई आइसियुमा जीवन मरणमा दोसारमा हुनुहुन्छ। उपचार गर्ने पैसा नभएर, पैसा अभावले गरेर आज छटपटिराख्नु भएको छ। गाउँका केही अग्रजहरू, गाउँका स्थानीय युवाहरू, विदेशमा बस्ने युवाहरूले अलिअलि सहयोग गरेर पैसाहरू जम्मा भइरहेका छन्। यो भिडियो हामीले समाचार सम्प्रेषण गरिरहँदाखेरि उहाँहरूलाई केही पैसाहरू मात्रै आएका छन्। उहाँको उपचार गर्न धेरै ठुलो खर्च लाग्ने भनेर हामीलाई परिवार स्रोतले जनाएको छन्। हामीले एउटा मानवताका लागि भए पनि यो भिडियो सम्प्रेषण गर्दैछौँ। यो भिडियो तपाईँहरूको मोबाइलमा आयो भने सिरियस लिइदिनु होला। तपाईँहरू सहयोग गर्न सक्नुहुन्न, 1 रुपियाँ 2 रुपियाँ पनि सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियो सबैमा सेयर गरिदिनु होला कि ताकि जोसँग जसले सहयोग गर्न सक्नुहुन्छ। आज 50 वर्षको दाई आइसियुमा हुनुहुन्छ, त्यो 5 वर्षको छोराले आज बाउको हेरेर बसिरहेको छ। खाना खान धाउधाउ पर्ने दाईलाई आज त्यो परिवारमा यत्रो ठुलो वज्रपात पर्यो। हामीले एउटा सहयोगका लागि पनि यो भिडियो सम्प्रेषण गर्दैछौँ। यदि कोही कसैले पनि उहाँ परिवारका लागि सहयोग गर्न चाहनुहुन्छ भने हामी माध्यम बनेर हामीले उहाँकै परिवारको ई सेवा नम्बर पनि राखिदिएका छौँ, उहाँको सम्पर्क नम्बर पनि राखिदिएका छौँ। हजुरहरूलाई ई सेवामा गाह्रो भयो भने चाहिँ ब्याङ्कको एकाउन्ट कि ई सेवा पनि राखिदिएको छु। दाइलाई यस्तो अवस्थामा देखेपछि मैले यो भिडियो अहिले सम्प्रेषण गर्न आवश्यक ठानेर यो भिडियो सम्प्रेषण गरेको छु। स्थानीयहरू लागिराख्नु भएको छ। दाइलाई चाँडै ठिक बनाउने अभियानमा पनि छौँ हामी। एउटा चाहिँ जिम्मेवारीले थिचेको मान्छेलाई उमेरले पनि नभनिकन रुखको एउटा टुप्पोमा पुगेर दाउरा घाँस झार्ने क्रममा आजभन्दा पनि हिजो यो घटना घट्यो। अहिले गाउँ नै दुखित बनेको छ। दाइलाई बचाउने हाम्रो प्रयत्न रहनेछ। सबैले यो भिडियो पनि सेयर गरिदिनु होला। सक्नुहुन्छ भने 50 रुपियाँ 100 रुपियाँ सहयोग तपाईँहरूका लागि ठुलो नहुन सक्छ। हामी त्यत्तिकै त चाहिँ नास्ता खाजा बेकारमा खाएर पनि कहिलेकाहीँ उडाइरहेका हुन्छौँ, विभिन्न कुराहरू खाएर उडाइरहेका हुन्छौँ, भोला खाएर उडाइरहेका हुन्छौँ। तपाईँहरूको 100 रुपियाँ नगेन्द्र दाईको जीवन बचाउनका लागि एउटा महत्त्वपूर्ण बन्न सक्छ। अनि मानवताका लागि हामीले सेवा गरिरहेका हुन्छौँ। भगवान्लाई चाहिँ मन्दिरमा गएर त पैसा चढाउँछौँ, आज दुखी जो दुःखमा परेकालाई सहयोग गर्नु त्योभन्दा ठुलो पुण्यको काम केही पनि नहोला भन्दै यो भिडियो सम्प्रेषण गरेँ। झापा बारदशी गाउँपालिका वडा नम्बर 5 निवासी नगेन्द्र कुमार श्रेष्ठ दाई अहिले जीवन मरणको दोसाँधमा हुनुहुन्छ। उहाँका फोटाहरू हामीले सम्प्रेषण गरिदिएका छौँ। यो दुःखको घडीमा तपाईँहरूको सानो सहयोग उहाँहरूको परिवारका लागि एकदमै ठुलो बन्ने थियो। सबैले सहयोग गरिदिनु होला। सहयोग गर्न नसक्नेहरूले सेयर गरिदिनु होला भन्न चाहन्छु। यो परिवारमा यो समस्या चाँडै ठिक होस्, दाइलाई चाँडै घरमा लिएर आउन पाऊँ, चाँडै उपचार गर्न पाऊँ। अहिले बीएनसीको आइसियुमा छटपटिराख्नु भएको छ, पीडा बेग्लै छ, उपचार गर्ने पैसा नभएर। हामी आग्रह गर्दछौँ, सबैले सेयर गरिदिनु होला। नमस्ते।